आज चाहिँ मैले आलु र मसौराको रेसिपी लिएर आएको छु। एकदमै मिठो हुन्छ यो कुविन्डोको मसौरा हो। यसरी बनाएर सजिलो पनि छ, जाडोमा मिठो पनि हुन्छ, तातो तातो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। मैले चाहिँ यहाँ कुविन्डोको मसौरा यति लिएको छु। यहाँ जिरा, धनियाँ, रेड चिली पाउडर, बेसारको पेस्ट, प्याज एउटा लिएको छु ठुलो साइजको, गोलभेडा 3-4वटा, धनियाँ, यहाँ बोइल गरेको आलु। अब यहाँ कराईमा तेल राख्छु, मसला फ्राई गर्छु। मसला चाहिँ मैले गोल्डन ब्राउन फ्राई गरिसकेँ। सेम कराईमा तेल राख्छु, थोरै मेथी र जिरा राखेँ, प्याज र एउटा तेजपत्ता राखेँ। त्यसै गरी मसला टमाटर राख्छु। यसलाई 5 मिनट जति फ्राई गरेर आलु र मसलालाई पनि फ्राई गर्छु। मैले आलु पनि राखिदिएँ मसलामा। यसलाई 5-10 मिनट फ्राई गर्छु। यो चाहिँ मैले घरमै बनाएको मसला हो कुविन्डोको। मैले कुविन्डोको मसलाको भिडियो पनि राखेको थिएँ अस्ति। यहाँ चाहिँ मैले मसला पनि राखिसकेँ, नुन पनि राखेर फ्राई गरेको 5 मिनट जति। अब पानी राख्छु। आफूलाई कतिको रस चाहिन्छ त्यही क्वान्टिटीमा पानी राख्नु। यसलाई मजाले 5 मिनट जति उम्लिन दिनुपर्छ। म चाहिँ पानी अझै राख्छु। थोरै गरम मसला राख्छु। 5 मिनट जति यसलाई पाक्न दिन्छु। यो चाहिँ पाकिसकेको छ। एकदमै मिठो हुन्छ यो मसौरा, मलाई चाहिँ एकदमै मनपर्छ। यसमा धनियाँ राखिदिन्छु। छिटो पनि पाक्छ, मिठो पनि हुने। मसौरा पनि मजाले पाकिसक्यो। यसलाई पनि आलुमा फ्राई गरिदिएपछि छिटै पाक्छ।